अहिले चाहिँ हाम्रो यो चोभारको गल्छीको विषयमा धेरै कुराहरू उठिरहेको छ। सरकारी तौरबाट चोभारको गल्छीलाई चाहिँ काट्नुपर्छ भन्ने लगायतका कुराहरू आइरहेको हामीले सुन्यौँ। तर अब स्थानीयवासीहरूको यहाँ फरक खालको धारणा रहेछ। यहाँको स्थिति के छ, स्थानीयको धारणा के छ, यहाँको भौगोलिक स्थिति के छ, भूगर्भविदहरूको यहाँको धारणा के छ, सबै कुराहरू चाहिँ पहिला हामी यहाँ फिल्ड भिजिट गरौँ, त्यस पछाडिबाट पार्टीले एउटा धारणा बनाउनुपर्छ। यो एउटा भौगोलिक मात्र नभएर एउटा ऐतिहासिक ठाउँ पनि भयो, यसको आफ्नै छुट्टै महत्त्व पनि छ। यसकै महत्त्वलाई चाहिँ हामीले कसरी कायम राख्ने र सँगसँगै नेपालमा अहिले भइरहेको, अझ विशेष गरी काठमाडौँ उपत्यकामा भइरहेको यो समस्या छ, त्यो समस्यालाई समाधान गर्ने अन्यत्र उपायहरू के हुन सक्छन्, वैकल्पिक उपायहरू के हुन सक्छन् भन्ने सवालमा चाहिँ हामी यहीँ फिल्ड भिजिटै आएर स्थलगत अवलोकन गऱ्यौँ। अब यहाँ धारणा बनाउनको लागि हामी सरसल्लाह गर्छौँ। आजको चाहिँ यो फिल्ड भिजिट हो।
शान्ति तथा पुनर्निर्माणमा त्यो थियो के अरे सुरु भएको थियो होइन, पछि केमा उद्योगमा गयो कि वाणिज्यमा गएको छ त्यो चाहिँ ठ्याक्कै मलाई अहिले थाहा भएन। तर त्यो पछि विवाद भयो। यो वन उपभोक्ता समितिहरूले ल्याएको छन् कि विभिन्न वन उपभोक्ता, दुईवटा वन उपभोक्ता छ, एउटा यो जलविनायक वन उपभोक्ता समिति छ, एउटा आदिनाथ माथि आदिनाथ मन्दिर छ। त्यो समितिले गर्दा यो चाहिँ मञ्जुश्री पार्क चाहिँ यो जलविनायक समितिले बनायो। त्यसमा अलिकति भइरहेछ। अब पिकनिक स्पोटहरू बनिरहेको छन् स्थानीय लेभलमा। अब त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको चाहिँ बिल्डिङहरू अफिसहरू सीमाङ्कन चाहिँ गरेको छ, बाउन्ड्री चाहिँ गरिसक्यो, बाउन्ड्री गरिसक्यो।
दर्शकवृन्द, यो मञ्जुश्री पार्क हो। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यहाँको अनुगमन तथा निरीक्षणका लागि आउनुभएको छ। विशेष गरी बर्खायाममा पानीको ठुलो मात्रा चाहिँ यस गल्छी मार्फत भई काठमाडौँ छोड्ने हुँदाखेरि यहाँका बासिन्दाहरूलाई पानीले अप्ठ्यारो पारेको भन्दै यो गल्छी भत्काउने र अलि ठुलो पानीको बहाव जाने बाटो बनाउने भन्ने निर्णयमा छलफल भइरहँदाखेरि यहाँका स्थानीयहरूले चाहिँ यो ऐतिहासिक स्थानलाई चाहिँ चलाउनु हुँदैन, यथास्थितिमै राख्नुपर्छ भन्ने माग भइरहेको छ।
यो हिमाल सिमेन्टको लागि उत्खनन भएको हो सबै जमिन। यो यहाँबाटै ढुङ्गा निकालेर सिमेन्ट बनाउने, यहाँको रकहरू निकालेर सिमेन्टको र मेटेरियल सबै यहीँ नै हो, यहीँ खाल्डो भएको छ नि यो सबै। यो त पुरा ठुलो थियो, यो त्यही लेभलमा थियो पहिला, यो त्यति बेला अधिग्रहण गरेको। अब अहिले चाहिँ यो विभिन्न दुईवटा उपभोक्ता समिति छ वनको, एउटा जलविनायक, एउटा आदिनाथ मन्दिर छ माथि आदिनाथ। दुईवटा उपभोक्ता समितिले आफ्नो तरिकाले चलाइरहेको छन् यो चाहिँ विभिन्न। वास्तवमा यो जमिन चाहिँ नि सरकारले गरेको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लागि भनेर घोषणा गरेको, त्यसको अफिसहरू बसिसकेको छ, बाउन्ड्रीहरू गरिसकेको। त्यो सेतो बिल्डिङ देख्यो नि, त्यो नि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अफिस हो,
आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरू यो चोभार गल्छीका विषयमा स्थलगत अध्ययन अथवा भ्रमणको लागि आउनु भएको थियो। उहाँहरूलाई चाहिँ हामीले स्थलगत रूपमै त्यो बारेमा हामीले जाने बुझेको कुराहरू उहाँहरूसँग सेयरिङ गर्ने अवसर।
के छ यहाँ समस्या चाहिँ के छ अनि समाधानको उपाय चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
खासै समस्या छैन। यो समस्या खासै नभएको विषयमा समस्याका रूपमा अहिले जुन चर्चा परिचर्चा भएको छ त्यो चर्चा परिचर्चा भएको कारणले गर्दाखेरि पनि यहाँको मान्छेहरू अलिकति यो विषयमा किन यस्तो आयो, के भयो भन्ने खालको कुराहरू भएको हो। समस्या यहाँ चोभार गल्छीका कारणले काठमाडौँ उपत्यकाभित्र सबै ठाउँहरूमा चाहिँ बाढी अथवा डुबानको समस्या देखियो चोभार गल्छीका कारणले भन्ने चाहिँ जुन खालको कुराहरू मिडियामा आयो त्यो कुराबाट चाहिँ यहाँको मान्छेहरू त्रसित, भयभीत र एक किसिमले आक्रोश चाहिँ त्यो कारणले छाएको हो।
यो गल्छी भत्काउने अलिक फराकिलो बनाउने भन्ने कुरो पनि आइरहेको छ।
हजुर,
यो गल्छीकै कारणले डुबान भएको हो त, साँघुरोको कारणले नै?
होइन, त्यो त अब यो त अब बेकारको कुरा हो भन्ने लाग्छ। यो काठमाडौँ भ्याली जब दहको रूपमा थियो, पानीको एउटा ठुलो पार्टको रूपमा थियो, त्यो पानी यहाँबाट निकास खोलिएको काठमाडौँ भ्यालीको एउटै मात्रै निकास चोभार गल्छी भयो, चोभार भयो। यो हजारौँ लाखौँ वर्ष भइसक्यो यो गल्छीबाट पानी यहाँको सम्पूर्ण बगिराखेको। अहिले आएर यो गल्छी चाहिँ काठमाडौँ उपत्यकाको बाढी र डुबानको समस्याको कारक अथवा कारण हो भनेर भन्नु त यो कुनै हिसाबले पनि ठिक सही चाहिँ होइन।
त्यो भएको छ। अब यो अहिले स्थानीय वन उपभोक्ता समितिले युज गरेर वनसम्म के के कुरा लफडामा छ यो, त्यो बन्न सक्ने। अब बन्ने ड्राइपोर्ट चाहिँ बन्यो नै, त्यो ड्राइपोर्टदेखि सबै सिमाल सिमेन्ट 735 रुपियाँ जमिन बन्थेको जमिन हो कि हजुर। हजुर, हस् हस्, नमस्ते।
के थियो आज यहाँ किन आउनु?
आज हाम्रो वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति लगायत सम्पूर्ण मान्यज्यूहरू, उपसभापति स्वर्णिम अग्ले, महामन्त्रीज्यू लगायत सङ्गठनका सचिवहरू, विज्ञहरू, यो जलस्रोत विज्ञहरू र मान्य सोभिता, मान्य गणेश पराजुली सबैको उपस्थिति आज के भएको भने यो काठमाडौँ क्षेत्र नम्बर 10 अन्तर्गत पर्ने चोभार किर्तिपुर नगरपालिका 6 नम्बर वडामा पर्छ। यहाँ केही दिनदेखि सरकारबाट अथवा यो गल्छी यो जुन असोज 11-12 गते आएको ठुलो बाढीले यो नखु एरियामा, यो ललितपुर साइडको नखु एउटा मेडिसिटी हस्पिटल लगायमा डुबान क्षेत्रमा परेपछि अहिले यो चोभारको गल्छीको कारणले हो भन्ने अफवाह फैलाइयो। स्थानीयमा साह्रै आक्रोश उठ्यो स्थानीय जनमानसमा। यहाँको ओडाले पनि एक किसिमको सार्वजनिक सुनवाईमा स्वीकृति दिएको भन्ने कुरा बुझेर गएको 17 गते त्यो कार्यक्रम चाहिँ 17 गते चाहिँ तपाईँको यहाँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम राखिएको थियो। त्यो विषयमा मैले पनि सुन्न पाएँ। त्यो सुन्दै गर्दा पछि हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देश निर्माण गर्न, देशलाई बदल्न, देशलाई परिवर्तन गर्न, बनाउन, देशलाई बनाउन भनेर आएको पार्टी, हाम्रो पनि कर्तव्य हुन्छ कि यो फिल्डमा नै गएर एकचोटि हेरौँ त वास्तविक के रहेछ। भोलि हामी 84मा हामी सरकार हाम्रो हुँदै गर्दा, हामी बन्दै गर्दा यो विषयमा पनि जानकारी राख्नुपर्छ भनेर यसमा विशेषज्ञ विज्ञहरूज्यूहरू र हाम्रा सम्पूर्ण भ्याएसम्म काठमाडौँमा अहिले हुनुभएका मान्यज्यूहरूलाई 81 हिजो मात्रै निर्णय भएको कुराले गर्दा आज यहाँ फिल्ड निरीक्षण गरियो। अब यसपछि हाम्रो कार्यक्रम भनेको यसको वास्तविक कुराहरू के भनेर एउटा निचोड निकाल्नको लागि
स्थानीयहरूको ऊ चाहिँ के छ, माग के छ यसमा?
होइन, स्थानीयहरूले आजसम्म परापूर्व कालदेखि यो गल्छीको कारणले डुबान भएको होइन, यो सधैँ भइरहेको हो। यो डुबान हुनु भनेको चाहिँ नि यहाँ अव्यवस्थित बस्ती, जुन खेतमा धान रोप्ने खाने खेतमा चाहिँ नि घर बनाए, बिल्डिङ बनाए, हस्पिटल बनाएपछि डुबान हुने नै भयो, त्यो स्वाभाविक कुरा हो। त्यसलाई ल्याएर आज यो इतिहासमा रहेको चिजलाई, ऐतिहासिक चिज र यो एउटा पर्यटकीय स्थललाई चाहिँ छुन पाइँदैन भन्ने माग हो। यसमा हाम्रो पनि, म पनि स्थानीयको नाताले यो ऐक्यबद्धता म पनि छ आएको छ।
च्यासलदेखि सबै डुबान परेको छ। त्यो डुबान चाहिँ यहाँ चोभारको गल्छीले गर्दा परे भएको भन्ने तर्क त कुनै हिसाबले तार्किक अथवा चाहिँ हामीले स्वीकार्न सकिने, सामान्य हिसाबले एउटा लेम्यानले पनि स्वीकार गर्न नसकिने खालको तर्कहरू ल्याएको छ। त्यो कुनै हिसाबले हुँदै होइन भन्ने मलाई लाग्छ। यो त अब यहाँहरू टेक्निसियनहरू पनि हुनुहुन्छ, प्राविधिक विज्ञहरू पनि हुनुहुन्छ भन्ने मलाई इन्फर्मेसन छ यहाँ टिममा। यहाँहरूले पनि अहिले हेरौँ, हामी यहाँ गल्छी नै अझ नजिकबाट हेरौँ माथि गएर, यो कुनै हिसाबले त्यो तर्कसँग त्यो अहिले सरकारले गर्न लागेको, गृह मन्त्रालयले, विपद प्राधिकरणले गर्न लागेको, गर्न खोजेको कुरासँग स्वीकार गर्न सकिने, उसको कुरा मान्न सकिने कुनै ठाउँै छैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
र अर्को छोटो मैले यहाँलाई एउटा छोटो अनुरोध गरेँ, म यहीँको समुदायको नाताले चाहिँ यहाँलाई फेरि स्वागत गरेँ र मेरो कुरा धैर्यतापूर्वक सुन्नुभयो त्यसको धन्यवाद। र यो हामीले यो स्थानीय स्तरमा यो सिमेन्ट फ्याक्ट्री बनेदेखिको यहाँ अब हाम्रो प्रदीप सर, प्रदीप जी चाहिँ हाम्रो एकदम मिल्ने साथी पनि हुनुहुन्छ पहिलेदेखिको, हामी सोसियल अरू अरू कार्यक्रममा सँगै पनि छौँ। र यो हामीले यो क्षेत्रमा हिमाल सिमेन्ट फ्याक्ट्री यहाँ कतिलाई थाहा छ छैन, धेरैलाई थाहा छ भन्ने लाग्छ। हिमाल सिमेन्टको कारणले यो सम्पदा, यो गल्छी सबै छायामा परेको चाहिँ हिमाल सिमेन्टको कारणले हो। हिमाल सिमेन्ट फ्याक्ट्री चलेको कारणले यो हाम्रो बस्ती, यो क्षेत्र नै एक किसिमले ओझेलमा परेको थियो। हिमाल सिमेन्ट फ्याक्ट्री बन्द भएपछि हामीले यो मञ्जुश्री पार्क लगायतका गतिविधिहरू हामीले अगाडि बढायौँ समुदाय स्तरमा र यो एउटा चरणमा हाइटमा पुगेको छ। र यहाँहरू आफ्नो एउटा राष्ट्र निर्माणको एउटा महान अभियानमा हुनुहुन्छ। त्यो अभियानको क्रममा तपाईँहरूको जिम्मेवारी सम्हाल्ने क्रममा, जिम्मेवारीमा रहनुभएको बेलामा अथवा त्यससँग सम्बन्धित यस्तो पार्कको प्रमोट गर्ने योजनाहरू, समुदाय मार्फत प्रमोट गर्ने योजनाहरू चाहिँ लेखनको क्रममा, त्यो क्रममा हामीलाई यो ठाउँलाई पनि सम्झिन पनि म यहाँहरूलाई अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद सुजेन्द्रजी।
काठमाडौँ भ्यालीको प्राकृतिक सम्पदाको हिसाबले योभन्दा राम्रो देखाउने ठाउँ केही पनि छैन काठमाडौँ भ्यालीमा। यहाँ गल्छीका कुरा छन्, गुफाका कुरा छन्, काठमाडौँको उत्पत्तिको कुरा छ, त्यो मिथक जस्तो पनि होइन, रियलिटी हो।
यसलाई व्यवस्थित गर्न मात्रै पर्यो।
व्यवस्थित मात्रै गर्न बाँकी छ, गर्न सकिन्छ, गर्नुपर्छ। त्यसका लागि यसो कारणले पनि यो कुरालाई हामीले अन्यथा सोच्न मिल्दैन। अर्को कुरा चाहिँ हामीले बाढी र डुबानको कुरामा हामीले नै भोगेको कुरा के हो भन्दाखेरि यो बाढी र डुबानको कुरा अहिलेको समस्या होइन।
सबभन्दा बढी त यहाँ र यो भूभागलाई नै बढी क्षति पुर्याउँछ।
क्षति पुर्याउँछ।
त्यस कारणले त्यसका विकल्प यसलाई जस्ताको तस्तै राख्ने, एउटा ढुङ्गो पनि नछुने, कहीँ केही नगर्ने, यो मञ्जुश्री पार्कलाई पनि विकास गर्दै जाने र जुन प्रस्तावित फास्ट ट्र्याकको टनेल छ त्यसलाई चाहिँ आपतकालीन शुद्ध आपतकालीन गेटसहितको सुरुङ बनाएर पानीको लेभल आफै बढेर गयो भने त्यो गेट आफै खुल्ने बनाएर त्यहाँबाट निकास उता पल्तिर निकालिदियो भने कहीँ पनि केही पनि डिस्टर्ब नहुने र तपाईँहरूको माग पनि सम्बोधन हुने, काठमाडौँवासीको माग पनि सम्बोधन हुने।
सुरुङ गेट खुल्ने गरी काहीँ पनि हो,
यहाँले भन्नुभयो नि इतिहासमा कहिले पनि आएको छैन भनेर, अब अहिले कस्तो सम्भावना हेर,
बस्ती बढ्यो।
मानव निर्मित संरचनाहरू हेर्नुहोस् न, 1 करोड घनमिटर पानी स्टोरेज हुने ड्याम बन्दैछ होइन। 1 करोड घनमिटर कथम कदाचित फुटेर आयो भने त सबभन्दा बढी क्षति त यहीँ हुन्छ, यही गल्छीको वरिपरि हुन्छ। त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसलाई पनि नबिगार्ने, नयाँ विकल्प के हुनसक्छ, त्यो विकल्प सोच्ने भनेको फास्ट ट्र्याकको टनेललाई बन्द गराएर आपतकालीन टनेल बनाएर राख्ने, त्यो चाहिँ एउटा उपाय हुनसक्छ।